यदि कुनै माननीय मन्त्रीजीमाथि प्रश्न उठ्यो, यदि राज्यको कुनै सक्षम निकायले अनुसन्धान गर्नु पर्यो भने त्यस्ता माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न। त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ। यी शब्दहरू मेरा होइनन् सभामुख महोदय, यो त यही सम्मानित सदनमा 2080 चैत 3 गते मङ्गलबारका दिन प्रतिपक्षी दलको नेताको हैसियतले वर्तमान गृहमन्त्रीज्यूले व्यक्त गर्नुभएको नैतिकताको मापदण्ड हो। सभामुख महोदय, आज यहाँ उहाँले कोरेको त्यही लक्ष्मण रेखा, उहाँले स्थापित गरेको त्यही नैतिक धरातलमाथि गम्भीर प्रश्न खडा भएको छ। आज प्रश्न स्वयं गृहमन्त्रीज्यूमाथि उठेको छ के उहाँले त्यति बेला प्रतिपादन गर्नुभएको सिद्धान्त आज उहाँलाई लागू हुन्छ कि हुँदैन? किनकि उहाँको गृह प्रशासनको नाकमुनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसाको नाममा निर्दोष नेपाली युवाहरूलाई लुटेर करोडौँको अवैध असुलीको ऱ्याकेट चलिरहेको छ। अझै डरलाग्दो कुरा त के छ भने विभिन्न सञ्चार माध्यमहरूले गृहमन्त्रीज्यूकै सचिवालयको प्रत्यक्ष संलग्नता रहेको समाचार लगातार प्रकाशित गरिरहेका छन्। समाचारमा आएको तथ्याङ्क मान्ने हो भने पछिल्लो 8 महिनामा मात्रै झन्डै 4 अरबभन्दा बढीको लुट भएको छ। यत्रो ठुलो खेल कुनै राजनीतिक संरक्षण बिना सम्भव छ कि छैन? गृहमन्त्रीजीले पठाउनु भएको सहसचिव विवादित पृष्ठभूमिको हुनुहुँदो रहेछ, तर किन उहाँलाई अध्यागमनमा पठाइयो? के गृहमन्त्रीज्यूले थाहा नपाएर, स्वच्छ भएर, सक्षम भएर भनेर पठाउनु भयो कि यो उहाँको पनि स्वार्थ जोडिएको विषय हो? यसमा अनुसन्धान हुनुपर्छ। यसमा एक व्यक्ति मात्रै होइन सम्मान्य सभामुख महोदय, सम्मान्य माननीय गृहमन्त्रीज्यूकै सचिवालयमा रहेका कर्मचारीहरू पनि यही पृष्ठभूमिमा जोडिएको देखिन्छ। साथसाथै अख्तियारले छापा मार्न एक दिन अगाडि विवादित सहसचिवलाई सरुवा गरेको देखिन्छ। कानुनका पृष्ठभूमि भएका मन्त्रीज्यूलाई थाहा छ, यदि कुनै निकायले प्रमाण जुटाउँदैछ भने प्रमाण जुटाउन दिने कि प्रमाण नष्ट गर्नको लागि उसलाई सरुवा गरिदिने। अब अनुसन्धान कर्मचारी माथि मात्रै होइन, गृहमन्त्रीमाथि पनि हुनुहुन्छ। यसमा प्राविधिक अनुसन्धान हुनुपर्छ, मोबाइलहरूमा र ल्यापटपहरूको परीक्षण हुनुपर्छ, तर त्यो परीक्षण गर्ने निकाय प्रहरीका मातहतको विधि विज्ञान प्रयोगशाला हो। तर अहिलेको परिवेशमा के स्वच्छ अनुसन्धान होला, रोज स्वच्छ रिपोर्ट आउला त? हामीलाई प्रशस्त आशंकाहरू छन्। माननीय गृहमन्त्रीज्यूको नेतृत्वमा यसभन्दा अगाडिका सरकारले अनुसन्धान गरी उच्च राजनैतिक तहको संलग्नता रहेको भनेको भुटानी शरणार्थीको काण्ड दबाइएको छ। सहकारीको मुद्दामा रवि लामिछानेलाई 3-3 महिना हिरासतमा राखेर अनुसन्धान गर्यो, तर सत्ता पक्षका सांसदलाई प्रहरीको कार्यकक्षमा बोलाई चिया खुवाएर पठाइएको छ। सम्मान्य सभामुख महोदय, अब हामी कसरी विश्वस्त हुने गृहमन्त्रीले निष्पक्ष छानबिन गर्नुहुन्छ भनेर? यो कुनै एक कर्मचारीले नागरिकता बनाउन गएको बेला नागरिकसँग घुस मागेको विषय होइन। यो त म्यान पावरदेखि एयरलाइनसम्म, कर्मचारीदेखि मन्त्रीज्यूसम्मको सचिवालय जोडिएको छ। प्रश्न मन्त्रीज्यूमाथि उठेको छ, अनुसन्धान हुनुपर्छ, राजीनामा आउनुपर्छ। तर हामी राजीनामा मात्रै माग्दै छैनौँ, सङ्गठित ढङ्गले गरिएको यो भ्रष्टाचारको निष्पक्ष अनुसन्धान हुनुपर्छ। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणसँग जोडिएर हेर्ने गरी छानबिन गर्न एक उच्च स्तरीय छानबिन आयोग नबनेसम्म संसद चल्न सक्दैन। निर्दोष नेपालीहरूमाथिको अत्याचार हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ। सम्मान्य सभामुख महोदय, हामी संसदलाई अगाडि बढाउन सक्दैनौँ। धन्यवाद।
र दुध आएको छैन, कच्चा दुध आएको छैन र यो फ्याक्ट्रीले काम पाएको छैन।
अहिले यो दुधको विषयमा धेरै टिका टिप्पणीहरू भइरहेको छ। अहिले किसानले दुधको बिक्री गरेको दुधको पैसा पाएको छैन र अर्कोतिर उद्योगीहरूले हाम्रो माल स्टक छ, स्टक भएको कारणले हामीले पैसा दिन सकेका छैन भनेर भनिरहेछ। अब त्यही सन्दर्भमा के रहेछ त स्टक कति के रहेछ भनेर आज हामी चितवन मिल प्रणालीमा यहाँ बुझ्न आउँदाखेरि खासै त्यस्तो धेरै स्टक भन्ने देखिएन। तर यो के देखिन्छ भने यो उद्योगीहरूले विभिन्न बहाना बनाएर किसानको पैसा नदिने र त्यो पैसालाई चाहिँ नि अन्यत्र प्रयोग गरे हो कि भन्ने हाम्रो बुझाइ हो। तर मिडियामा के एउटा गलत खालको म्यासेज आएछ भने किसानहरूको दुध बेचेको दुधको पैसा सहकारीले अपचलन गर्यो भन्ने म्यासेजहरू आएको छ। त्यो एकदमै गलत हो। त्यो कि सहकारीले त्यो खालको गर्ने होइन, बरु सहकारीले त केसम्म गरेको छ भने उद्योगीहरूबाट दुधको उद्योगी दुध विकास संस्थानबाट दुधको पैसा नआउँदा सञ्चालकहरूले ऋण गरेर ब्याज खोजेर भयो भने किसानलाई कसरी सहज गर्न सकिन्छ भन्ने खालले बरु सहकारीहरूले सहयोग गरेका छ। तर के भन्दा सहकारीले दुधको पैसा ल्याएर किसानलाई नदिएर अन्यत्र प्रयोग गर्यो भन्ने त्यो भ्रामक समाचार हो, त्यो होइन। सहकारीहरूले सकेसम्म किसानलाई कसरी सेभ गर्न सकिन्छ, कसरी संरक्षण गर्न सकिन्छ भन्ने तरिकाले नै सहकारीहरू अगाडि बढेका छन्। र अहिले जुन खालको यो राष्ट्रिय परिवेश छ यसमा राज्यले ध्यान दिनुपर्ने हो। जसरी किसानका पक्षमा उद्योगीहरूका पक्षमा राज्यले चाहिँ ध्यान दिनुपर्ने, त्यो नभएको कारणले अहिले एकातिर किसानले दुध बेचेको पैसा पाइरहेको छैनन् र अर्कोतिर किसानहरूको दुध चाहिँ बिक्री हुने नहुने कुरामा पनि किसानहरू चिन्तित भएको हुनाले पनि एउटा समस्या भएको छ। अब यसलाई कसरी समाधान गर्न सकिन्छ, यसको निकास के हुन सक्ला, वास्तविकता के होला भन्ने क्रममै हामी यो थोरै के रहेछ यहाँको वस्तुस्थिति भन्ने क्रममा हामी यहाँ आएको। अब यसको एक्चुअल ठ्याक्कै अब नेपालमा तथ्याङ्कमा हाम्रो एकदमै कमजोर छ। तर दैनिक चाहिँ 18 लाख लिटर दुध चाहिँ नि उत्पादन हुन्छ भन्ने खालको एउटा तथ्याङ्क चाहिँ छ। तर रियलमा के त भन्दा अहिले औपचारिक च्यानलमा आएको भनेको 8 देखि 9 लाख लिटर दुध औपचारिक च्यानलमा चाहिँ दुध आइरहेको दैनिक रूपमा त्यो छ।
तर अहिले यो वैशाख 10 गतेबाट दुध आएको छैन। वैशाख 10 गतेसम्म हामीले चलायौँ होइन, त्यसपछि दुध चाहिँ आएको छैन।
के कारण रहेछ?
सर हामीले त भनेको छ उहाँले खपत भएको छ, इन्टरनल खपत भएको छ भन्नुहुन्छ, सरप्लस दुध यहाँ आउने हो, सरप्लस दुधै भएको छैन भन्नुहुन्छ उहाँहरूले होइन। योभन्दा गत आर्थिक वर्ष पनि चलाएकै हामीले चाहिँ। अब यो वर्ष चाहिँ वैशाख 10 गतेबाट चाहिँ हामीले 10 गतेसम्म चलायौँ, त्यसपछि दुध चाहिँ एक्कासी बन्द भयो। चाहिँ हामीले मागेको पनि छ भने ल्याउनुहोस् भन्दा नि अब थोथोरे हुन्छ, थोथोरे उनीहरूले आफै खपत गरेको छ भन्नुहुन्छ। हामीलाई ब्रेक इभन पोइन्टमा अहिले लगभग जानलाई मिनिमम 40,000 चाहिन्छ सर हामीलाई। बढी जति भयो भने 90 1 लाख जति भए पनि चल्यो, 40देखि माथि भयो भने अझ राम्रो हुन्छ हामीलाई चाहिँ।
हाम्रो क्षमता चाहिँ कति हो
हाम्रो क्षमता 15 टन हुन्छ, 1.5 लाख लिटरको हो दैनिक।
दैनिक? अब चाहिँ सञ्चालन गर्नको लागि भनौँ न कसरी अगाडि बढ्दै हुनुहुन्छ?
हजुर सर, हामीले सबै सहकारी संस्थाहरूसँग कुरा गरिरहेछौँ होइन, डिआइएबाट, एनडिएबाट, प्राइभेट अरूहरूबाट नै हामीलाई दुध छ भने ल्याउनुहोस्, हामी चलाउँछौँ भनिरहेछौँ हामीसँग चाहिँ। मैले पटक सबैसँग सोर्टिसँग गइरहेको छु मैले चाहिँ, उहाँहरूले फोन पनि गर्नुहुन्छ, मैले पनि गरिरहेको छु उहाँहरूलाई। अहिलेको समय त घटेको छ यो चाहिँ, पहिला त यति बेला लगभग दुध आइरहेकै थियो, अहिले चाहिँ घटेको।
वार्षिक कति जति आउँथ्यो पहिला पहिला?
सर हामीले 80-81, 80-81मा, 81-82, 80-81मा 1 करोड 28 लाख दुध आएको थियो लगभग। हामीले प्रोसेसिङ गऱ्यौँ, चलायौँ पनि। त्यसको पछि 80-81, 81-82मा अहिलेको आर्थिक वर्ष भनौँ न 1 करोड 12 लाख त हामीले चलाइसक्यौँ। योभन्दा गएको वर्ष 1 करोड 15 लाख थियो अझ, त्योभन्दा पहिला 1 करोड 28 लाख थियो।
यो निरन्तर घट्नुको कारण चाहिँ
उयस हुन्छ सर, अब घट्नु हुनाले अब कि उत्पादन कम हुनु पऱ्यो कि खपत बढी हुनु पऱ्यो। पूर्वबाट सर्लाहीदेखि आइरहेछ होइन, त्यहाँदेखि माथि पनि एउटा आउँछ, पश्चिममा त अब सुर्खेतबाट नै आइरहेछ,
अहिले चाहिँ के भन्नुहुन्छ खासै यो बाहिरै खपत भएर हो कि अथवा अन्य बाहिरी?
10 गतेबाट आएको छैन। अब मैले सोद्धा चाहिँ के भन्दा खपत भएको छ भन्नुहुन्छ है उहाँहरूले है,
हजुर।
उत्पादन पनि कम भएर खपत पनि बढेको हुनाले हामी बजारतिर छौँ भन्ने कुरा पनि गर्नुभएको छ।
यहाँ बढी दुध चाहिँ कुन समयमा बढी आउँछ?
अब सर भदौबाट सुरु हुन्छ सर दुध आउनलाई हामीलाई अलिकति बढी सरप्लस भएको, त्यसै भदौ, असोज, कार्तिक, दसैँ तिहारमा अलिक कम हुन्छ, त्यसपछि मङ्सिर, पुस, माघ, फागुनसम्म दुध आइरहेको हुन्छ सरप्लस दुधहरू चाहिँ। यहाँ चाहिँ हाम्रो स्किम मिल्क बन्छ, मिल्क पाउडर बन्छ, डेरी वाइटनर बन्छ, अब बटर एउटा बन्छ। पहिलाको स्टक छैन, यो आर्थिक वर्षको स्टक छ अहिले लगभग हामीसँग 12,000 बोरा एसएमपी 25 केजीवाला छ। लगभग 8,500 9,000 ब्लक जति 15 केजीको नौनी बटर छ हामीसँग स्टकमा गएको अहिले चाहिँ त्यति छ हामीसँग छ अहिले बजारमा। मैले अब सहकारी संस्थाबाट, डिआईबाट, एमडिआईबाट सबलाई भनेको छु, मेरो दुध छ भने पठाउनुहोस् होइन, मिलेर पठाउनुहोस्, हामीलाई 40-45 दुध बनाइदिनुहोस्, हप्तामा एक दिन भए पनि पठाउनु, हामी चलाउँछौँ भनेको छ उहाँहरूलाई चाहिँ। डेलीसम्म चाहिँ पठाइदिनुहोस्, डेली हुन्छ नि पठाउनुहोस्, या सक्नुहुँदैन हप्तामा एकपटक त दिनुहोस् हामीलाई भनेको छ हामीले।
उहाँहरूको चाहिँ प्रतिक्रिया के छ?
उहाँले चाहिँ अब हुन्छ भन्नुभएको छ। यस्तो हुन्छ कि सर, थोरै हामीले चलाउन नसक्ने भयो, ठुलो भास्ट छ यो प्लान्ट हाम्रो होइन, अब क्यापेसिटी हाई छ, थोरै भएको भए भने हाम्रो किन 10,000 लिटर त हामीले क्रिम सेपरेटरमा एक घन्टामा सिधाइदिन्छ।
हजुर।
अब त्यो 10 सिधाएर फेरि हामी प्रोसेसिङमा चलाउँदाखेरि चाहिँ त्यो 10,000 कहाँ जान्छ, त्यो जति प्रडक्ट निस्क्यो निस्किँदै निस्किँदैन, थोरै मात्राले यो नचल्ने रहेछ कि सर।
ए
हाम्रो प्रडक्टमा त जति इनपुट हामीले हाल्यो 10,000 आयो भने आउटपुट त्यति नहोला कि सर त्यसको, त्यही कारण हामी बढी चाहिने कारण त्यो हो।
ए
यो साल चैत महिनामा कमर्सियल प्रोडक्सन गरेका थियौँ होइन, चैत महिनाबाट सुरु गरेको।
हजुर।
यसको उद्देश्य अब भनौँ न, त्यति बेला हाम्रो स्वर्गीय लक्ष्मण बाबु श्रेष्ठले नै भन्नुभएको थियो कि मिल्क होलिडे हुन्थ्यो, मिल्क होलिडेबाट कसरी बचाउने भनेर उहाँ धेरै सोचमा हुनुहुन्थ्यो कि त्यो सोचको उपलब्धमा कहाँ राख्ने भनेर धेरै ठाउँमा खोज्नुभयो उहाँले चाहिँ। अन्त पछि यो फ्याक्ट्रीमा हेरेर, यो ठाउँ हेरेर, यो लोकेसन ठिक लगाएर यहाँ खोल्नुभयो उहाँले चाहिँ किसानलाई चाहिँ मिल्क होलिडेबाट बचाउनको लागि के यसको उद्देश्य चाहिँ मेन त्यो चाहिँ। भनेर त उहाँहरू भन्न मिलेन, यहाँ छ दुध ल्याउनुहोस् हामी बनाउँछौँ भनिरहेको छौँ उहाँहरूलाई,
हजुर।
भनिरहेको छौँ त्यहाँ तपाईँको दुध खेर जाँदैन, ल्याउनुहोस्। अब त्यो क्वान्टिटी ल्याउनु पऱ्यो, फेरि अब यो 5-7 हजार लिटर भनेर त भएन नि, 40-45 हजार ल्याउनुहोस् हामी गर्छौँ।
अहिलेको अवस्थामा हामीले बाहिर जुन किसिमले समाचारहरू दुधको विषयमा सुनिराखेका छौँ कि हाम्रो सामानहरू धेरै स्टक छ, बजारमा बिक्री भएको छैन, बजार भएन, त्यो हिसाबले चाहिँ किसानहरूलाई भुक्तानी दिन सकिएन भनेर जुन गुनासो आइराखेको छ, त्यसै सन्दर्भमा आज हामी चाहिँ चितवन मिल्क सिमलबजारकोमा भएको चितवन मिल्कमा आज हामी हेर्दै गर्दा बुझ्दै गर्दाखेरि यहाँ वैशाख 10 गतेदेखिको र दुध आएको छैन, कच्चा दुध आएको छैन र यो फ्याक्ट्रीले काम पाएको छैन होइन। एकातिर हामी चाहिँ बजार छैन भनिरहेको छौँ, बजार नभएको भए र दुध कहाँ गयो होइन। र दुधको यति राम्रो बजार हुने यो समय पनि यसलाई अस्वाभाविक मान्न नै मिल्दैन। यो र दुध चाहिँ कच्चा दुध बजारमा जाने एउटा मौसम पनि हो, गर्मी बढिरहेछ, दही आइसक्रिमहरू होइन धेरै खपत हुने समयमा हो र पाउडर प्लान्टमा धेरै दुध आउने समय पनि होइन यो। यसो हुँदै गर्दाखेरि बाहिर चाहिँ जुन किसिमको हामीसित दुध नबिकेर अथवा धेरै स्टक भएर हामीले पैसा तिर्न सकेनौँ भनेर जुन कुराहरू आइरहेछ, यसलाई हेर्दाखेरि आज चितवन मिल्कमा आएर हेर्दाखेरि वैशाख 10 गतेदेखिको चाहिँ दुध आएको छैन र आज हामी यहाँ आउँदै गर्दाखेरि पनि मिल चलेको छैन, थोपो पनि दुध आएको छैन। भनेपछि यो अलिकति किसानहरूलाई समयमा भुक्तानी नदिने बहाना चाहिँ उद्योगीहरूबाट भइरहेको भन्ने चाहिँ सरस्वती बुझ्न सकिन्छ। त्यसैले अब यसलाई राज्य स्तरबाट राज्यले सरस्वती तथ्याङ्क हेरेर कसैसित छ नै भनेदेखि त्यसलाई त्यही अनुसारले चाहिँ काम गर्न पर्यो, नत्र भने धेरै अवस्था विचार गर्दाखेरि अहिले यहाँ जुन किसिमको एउटा स्टक छ भनेर भनिएको छ त्यो पनि राज्यको लागि त्यो ठुलो क्वान्टिटी होइन, त्यो केही समयको लागि यो चाडबाडमा दुधलाई चाहिँ नपुगेको अवस्थामा प्रयोग गर्नको लागि राखिएको वस्तु हो यो होइन। त्यसैले यो सामान्य हो। र अहिले अलिकति चाहिँ एउटा हाँसो लाग्दो कुरो के छ भने दुग्ध विकास संस्थान जुन नेपाल सरकारद्वारा नै एउटा सञ्चालित छ, उसले चाहिँ नै हिजो मात्रै बालाजु परियोजनाले चाहिँ एउटा विज्ञप्ति निकालेको छ, म यसरी दुध किन्दिनँ, म दुध लेखेकै छ, म घोलेर पठाउँछु भनेर होइन। अब एउटा सरकारद्वारा सञ्चालित संस्थाद्वारा नै एउटा किसानलाई त्रसित बनाउने र बेलामा भुक्तानी नदिने काम गर्छ भनेदेखि अब अरूबाट त झन् अब त्यो आशा गर्ने कुरो नै भएन। तथापि केही संस्थाहरूले समयमा पैसा दिने भुक्तानी दिने काम त गरिरहनु भएको छ, तर बाहिर जुन किसिमको राज्यसित डिमान्ड गर्ने अवस्थामा भएका कुराहरू र बाहिर रहेका कुराहरू अब यहाँ आउँदै गर्दाखेरि चाहिँ गलत रहेछ भन्ने बुझिन्छ।
निजामती सेवाका राजपत्राङ्कित विशिष्ट श्रेणीका सचिवहरूको देहाय बमोजिम सरुवा गरिएको छ। यो मास्टर्स र ब्याचलरको विद्यार्थीहरूको लागि हो। जापानी येन 572 मिलियन करिब 57 करोड 76 लाख बराबरको अनुदान सहायता स्वीकृत गर्ने चाहिँ निर्णय गरेको छ। त्यस्तै ऊर्जा मन्त्रालयसँग जोडिएको बाफीकोट खुङ्ग्री 132 केभी प्रसारण लाइन आयोजनाको लागि 3.278 हेक्टर जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै प्रकारले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयसँग जोडेको अर्को निर्णय मिति 2082 2/19देखि 2082 2/23सम्म फिलिपिन्सको मनिलामा आयोजना हुने 2025 Asia Clean Energy Forum कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव ऊर्जातर्फको लागि सहभागी हुन स्वीकृति दिने। त्यस्तै नेपाल कृषि अनुसन्धान परिषदको कार्यकारी निर्देशक पदमा वरिष्ठ वैज्ञानिक डाक्टर कृष्णप्रसाद तिम्सिनालाई नियुक्त गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले नेपाल कृषि अनुसन्धान परिषद र गणतन्त्र कोरियाको रुरल डेभलपमेन्ट एडमिनिस्ट्रेसन बीच हस्ताक्षर हुने नेपालको कृषि क्षेत्रमा अनुसन्धान र प्रविधि हस्तान्तरणमा सहकार्य गर्ने सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने र उक्त समझदारी पत्रमा समकक्षी मिलाई हस्ताक्षर गर्न कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई अख्तियारी प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले हङकङमा आयोजना हुने अन्तर्राष्ट्रिय मध्यस्थता सङ्गठन स्थापना गर्ने महासन्धिको हस्ताक्षर समारोहमा 2082 जेठ 4 गतेदेखि 18 गतेसम्म पर्यवेक्षकको रूपमा सहभागी हुन माननीय परराष्ट्र मन्त्रीलाई स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। त्यस्तै प्रकारले नेपाल सरकारको सातौँ निर्णय छ। नेपाल सरकारको नाममा दर्ता रहेको नवलपरासी बर्दघाट सुस्त पश्चिम जिल्ला साबिक सुनबल गाविस वडा नम्बर 9 को 018.5 बिघा जग्गा महाकवि देवकोटा क्याम्पस सुनवल नवलपरासीलाई लिजमा उपलब्ध गराउन स्वीकृति दिने निर्णय भएको छ। त्यस्तै प्रकारले कालीगण्डकी कोरिडोर गैँडाकोट रामदी मालढुङ्गा सडक अन्तर्गतको रामदी रानीमहल सडक खण्ड तथा हर्मीचौर बलेवा मालढुङ्गा सडक खण्डमा सडक स्तरोन्नति गर्ने क्रममा सडक रेखाङ्कनभित्र पर्ने तथा सडक स्तरोन्नति गर्दा क्षति हुने 27वटा घर टहराहरूको क्षतिपूर्ति उपलब्ध गराउन स्वीकृति प्रदान गर्ने पनि निर्णय गरेको छ। त्यस्तै प्रकारले रानी विराटनगर इटहरी धरान सडक योजना अन्तर्गत जिल्ला सुनसरी साबिक दुबी 8 खमा 4 कट्टा 17 धुर बिघा जग्गा प्राप्ति गर्न स्वीकृति प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले रक्षा मन्त्रालयको काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजना लागि दक्षिणकाली नगरपालिका, गोदावरी नगरपालिका, बागमती गाउँपालिका, भीमफेदी गाउँपालिका र बकैया गाउँपालिकामा करिब 213 रोपनी जग्गा प्राप्ति गर्न रक्षा मन्त्रालयलाई स्वीकृति प्रदान गर्ने पनि निर्णय गरेको छ। किनभने त्यहाँको सडक चाहिँ रक्षा मन्त्रालय अन्तर्गत नेपाली सेनाले त्यो द्रुतमार्गको काम गरिराखेको हुनाले यो काम चाहिँ यो चाहिँ स्वीकृति प्रदान गर्ने काम रक्षा मन्त्रालयले दिएको कुरो चाहिँ म जानकारी गराउन चाहन्छु। त्यसै प्रकारले नेपाली सेनाका एकजना सहायक रथी र एकजना महासेनानीको पदावधि थप गर्ने, साथै 3 सहायक रथी र 1 महासेनानी पदमा बढुवा गर्ने। बाह्रौँ चाहिँ निर्णय छ वीरेन्द्रनगर नगरपालिका सुर्खेतलाई भेरी पम्पिङ उप आयोजनाको पहुँच मार्ग निर्माणको लागि लेकबेसी नगरपालिका वडा नम्बर 10 मा रहेको राष्ट्रिय वनको 1.15 हेक्टर जग्गा प्रयोग गर्न चाहिँ स्वीकृति दिने चाहिँ निर्णय गरेको छ। त्यस्तै प्रकारले नेपाल सरकार र दक्षिण कोरिया सरकारबीच हस्ताक्षर हुने रोजगार अनुमति प्रणाली EPS मार्फत नेपाली नागरिकलाई रोजगारीका लागि गणतन्त्र कोरिया पठाउने सम्बन्धी समझदारी पत्र स्वीकृत गर्ने र उक्त समझदारी पत्रमा समकक्षीलाई हस्ताक्षर गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई चाहिँ अख्तियारी प्रदान गर्ने निर्णय भएको छ। त्यस्तै प्रकारले नेपालका निजी क्षेत्रलाई अन्तर्राष्ट्रिय हवाई सेवा सञ्चालनको लागि इजाजत प्रदान गर्ने सम्बन्धी कार्यविधि 2075 खारेज गर्ने निर्णय गरेको छ, किनभने यसको चाहिँ बदलामा चाहिँ अर्को चाहिँ कार्यविधि आइसकेको छ। अर्जुनधारा नगरपालिका झापालाई जापानको इवाते प्रान्तस्थित तोनो सहरसँग भगिनी सम्बन्ध स्थापना गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। त्यस्तै सङ्घीय मामला मन्त्रालयको अर्को चाहिँ प्रस्ताव छ, ललितपुर महानगरपालिकालाई संयुक्त राज्य अमेरिकाको कोलोराडो राज्यस्थित ब्रुमफिल्ड सहरसँग भगिनी सम्बन्ध स्थापना गर्न पूर्व स्वीकृति प्रदान गर्ने पनि हामीले हिजो निर्णय गरेका छौँ। त्यस्तै प्रकारले सोही मन्त्रालयकै प्रस्तावको अर्को निर्णय छ, खाँदबारी नगरपालिका सङ्खुवासभा, फुङलिङ नगरपालिका ताप्लेजुङ, छायानाथ रारा नगरपालिका मुगु, बेदकोट नगरपालिका कञ्चनपुर, भङ्गाहा नगरपालिका महोत्तरी, भेरीगङ्गा नगरपालिका सुर्खेत, बार्पा सुलीकोट गाउँपालिका गोर्खा, सिमकोट गाउँपालिका हुम्ला, केआइसिङ गाउँपालिका डोटी, पुनर्वास नगरपालिका कञ्चनपुर, जैमिनी नगरपालिका बागलुङ, कमल बजार नगरपालिका अछाम, दोधारा चाँदनी नगरपालिका कञ्चनपुर, फलेवास नगरपालिका पर्वत, श्रीगञ्जङ्गा गाउँपालिका ताप्लेजुङ र कैलाश गाउँपालिका मकवानपुरलाई विभिन्न आयोजना सञ्चालनका लागि जग्गा प्राप्त गर्न स्वीकृति प्रदान गर्ने निर्णय पनि भएको छ। त्यस्तै जल तथा ऊर्जा आयोगको सचिवालय र अन्तर्गतका कार्यालयको सङ्गठन संरचना र दरबन्दी तेजी स्वीकृत गर्ने, साथै जलस्रोत अनुसन्धान तथा विकास केन्द्र खारेज गर्ने। 19औं निर्णय छ मन्त्रिपरिषदको सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयसँग जोडिएको निजामती सेवा पुरस्कार सिफारिस समितिमा नेपाल सरकारका सचिवहरूमध्येबाट प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा शासकीय मामला हेर्ने क्षेत्र हेर्ने सचिव र विशिष्ट श्रेणीबाट सेवानिवृत्त कर्मचारी मध्येबाट पूर्व सचिव डाक्टर गोपीकृष्ण खनाललाई सदस्य तोक्ने पनि निर्णय भएको छ। विज्ञापन बोर्डको रिक्त अध्यक्ष पदमा श्री लक्ष्मण हुमागाई काभ्रेपलाञ्चोकलाई नियुक्त गर्ने पनि निर्णय भएको छ। त्यस्तै प्रकारले 2082 असार 3 गतेदेखि 5 गतेसम्म इजरायलको तेल अभिभमा आयोजना हुने मुन एक्सपो 2025 सम्मेलनमा सहरी विकास मन्त्रालयका सचिवलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने पनि निर्णय भएको छ। खाद्य प्रणाली रूपान्तरणको रणनीतिक योजना 2081-82 86-87 स्वीकृत गरिएको छ। त्यस्तै प्रकारले राष्ट्रिय खेलकुद विकास ऐन 2077लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्न स्वीकृति पनि प्रदान गरिएको छ। त्यस्तै प्रकारले सूचना तथा प्रविधि मन्त्रालय सूचना प्रविधि तथा साइबर सुरक्षा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सङ्घीय संसद समक्ष पेश गर्ने पनि स्वीकृति प्रदान गरेको छ। सार्वजनिक सेवा प्रसारण नियमावली 2082 स्वीकृत गरिएको छ। नेपाल प्रशासन सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको रिक्त सचिव पदमा सहसचिव श्री भूपाल बराललाई बढुवा गरी मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बागमती प्रदेशको प्रमुख सचिव पदमा पदस्थापना गर्ने पनि निर्णय भएको छ। त्यस्तै प्रकारले नेपाल इन्जिनियरिङ सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशेष श्रेणीको रिक्त सचिव पदमा श्री दीननाथ मिश्रलाई बढुवा गरी जल तथा ऊर्जा आयोगको सचिवालयमा पदस्थापना गर्ने पनि हामीले हिजो निर्णय गरेका छौँ। त्यस्तै 28औँ नम्बरमा छ निजामती सेवाका राजपत्राङ्कित विशिष्ट श्रेणीका सचिवहरूको देहाय बमोजिम सरुवा गरिएको छ। क्रम सङ्ख्या, नामथर, हालको पद तथा निकाय, सरुवा गरिएको पद तथा निकाय। 1 डाक्टर रामप्रसाद घिमिरे, अहिले चाहिँ सचिव हुनुहुन्थ्यो राष्ट्रपतिको कार्यालयमा, अब उहाँ चाहिँ सचिव वाणिज्य तथा आपूर्ति, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा। 2 श्री किरणराज शर्मा सचिव हुनुहुन्थ्यो अहिले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा, अब उहाँ सचिव लोकसेवा आयोग। त्यस्तै श्री 3 श्री हरिप्रसाद मैनाली सचिव जनसङ्ख्या र प्रशासन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा हुनुहुन्थ्यो, अब संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा पदस्थापना भएको छ। 4 श्री दिल्लीराम शर्मा सचिव लोकसेवा आयोग हुनुहुन्थ्यो, अहिले अब चाहिँ सचिव जनसङ्ख्या तथा प्रशासन स्वास्थ्य जनसङ्ख्या मन्त्रालयमा सरुवा भएको छ। पाँचौँमा चाहिँ डाक्टर दीपक काफ्ले सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट अब उहाँ सचिव राष्ट्रपतिको कार्यालय। डाक्टर चुडामणि पौडेल सचिव प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। 7 गोविन्दबहादुर कार्की सचिव वाणिज्य तथा आपूर्ति उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयमा हुनुहुन्थ्यो, अब उहाँको पदस्थापना सचिव प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पनि भएको छ। 8 श्री महादेव पन्त प्रमुख सचिव मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय बागमती प्रदेश, उहाँको पदस्थापना सचिव राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगमा चाहिँ भएको छ। 9 श्री रघुराम विष्ट प्रमुख सचिव मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय गण्डकी प्रदेश, महालेखा नियन्त्रक महालेखा नियन्त्रकको कार्यालय। 10 श्री शोभाकान्त पौडेल राजपत्रकी विशेष श्रेणी अतिरिक्त समूह प्रमुख सचिव मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय गण्डकी प्रदेश। यति निर्णयहरू हिजोको मन्त्रीपरिषदले गरेको कुरा यहाँ सबैलाई जानकारी गराएर म बिदा हुन चाहन्छु। धन्यवाद।